म प्रस्तुत गर्छु र यसको विश्लेषण गर्दैन। अहिलेको जमानामा एआई, गुगलहरू सबै नै छन्। ती पोइन्टलाई तपाईँहरूले हेर्न चाहनुभयो भने, युवाहरूले हेर्न चाहनुभयो भने त्यहाँ हेर्न सक्नुहुन्छ। म विषयमा जान्छु। खेल प्रेमीहरू, लेखक, पाठक, पत्रकार, नागरिक समाजका प्रबुद्ध व्यक्तित्वहरू, विषयको सुरुवात म नेल्सन मण्डेलाका कथनबाट सुरुवात गर्दैछु। खेलकुदसँग संसार बदल्ने शक्ति हुन्छ। यसले मानिसलाई यसरी जोड्छ जुन अन्य कुराले सक्दैन। हाम्रा झन्डा बोकेर हिँड्छन्, राष्ट्रिय गानमा सहभागी हुन्छन्, राष्ट्र र अन्तर्राष्ट्रमा नेपालगञ्ज गौरवताले हामी नेपालगञ्जियाहरू, खेलका नायकहरू हाम्रो नेपालगञ्जका भोइस तपाईँहरूले राख्नुहुन्छ। म हरिवंश रायमा उद्धरण गर्छु, मन्दिर मस्जिद बैर कराती मेल कराती रङ्गशाला। अब यहाँ कोही हिन्दू मुसलमान हुँदैन, कोही पहाडी मधेसी हुँदैन, कोही थारू कोही चाहिँ देशी हुँदैन। रङ्गशाला एक हुन्छ, एउटा ब्यानरमा हुन्छ, एउटा झन्डामा हामीहरू जान्छौँ। महान नायक तपाईँहरू, खेलाडी नायकहरू, तपाईँहरूले देशलाई मा नेपालगञ्ज चिनाउनु भएको छ। नेपालगञ्जलाई विश्वमा जब तपाईँहरू ट्र्याक लगाएर जानुहुन्छ, झन्डा उचाल्नुहुन्छ, त्यस बेला त्यहाँ कोही राजनीतिक विभाजन हुँदैन। नायकहरू, हाम्रो सम्मान तपाईँहरूले स्वीकार गर्नुहोस् र जबसम्म खेल र पुस्तकालय एक ठाउँमा जोड्न सकिँदैन तबसम्म केही पनि हुन सक्दैन। अरूले मन्दिरले, मस्जिदले, गुरुद्वाराले, चर्चले हामीलाई विभाजन गर्दछ, तर रङ्गशाला र पुस्तकालयले समाजलाई एक ठाउँमा ल्याउँछ। आजको यो कार्यक्रमको सेन्ट्रल मोटो पनि यही हो। तपाईँहरू नायकहरू, खेल नायकहरू आउनुहोस् पुस्तकालय, तपाईँलाई हार्दिक स्वागत गर्दछ। यो बहसविहीन हुँदैन। हाम्रा नायकहरू तपाईँहरूलाई पुस्तकालयमा जोड्नको लागि यो कार्यक्रम हामीले गरेका हौँ र हाम्रो यो सम्मानलाई यहाँहरूले हार्दिक रूपबाट स्वीकार गर्नुहुन्छ। म आफ्नो भनाइ चाहिँ दुई पेजको भनाइ म तपाईँहरूलाई लेखेको छु, म तपाईँहरूलाई वितरण गर्दछु। अब मैले केही पोइन्टहरू नोट गरेको छु, खेलले के गर्न सकेको छ त्यसलाई तपाईँहरूले म व्याख्या गर्दिनँ। 90मा विश्वकप रग्बीमा नेल्सन मण्डेलाले गोरा खेलाडीलाई, जुन बेला काला र गोराको द्वन्द्व चर्किरहेको थियो, गोरा खेलाडी क्याप्टेन फ्रान्सिस पाइनियरलाई नायक बनाएर देशैभरि घुमे। त्यसले दक्षिण अफ्रिका जुरुक्क उफ्रियो र रग्बी जस्तो खेलमा उसले जित्यो विश्वकप। फाइनलमा दक्षिण अफ्रिकाले न्युजिल्यान्डलाई 15-12ले हरायो। चीन र अमेरिकाको बिचको टुटेको सम्बन्धलाई जोड्ने पिङपङ डिप्लोमेसी अथवा टेबल टेनिस तपाईँहरूले बिर्सिनुहुन्न। यो 1971को क्रिकेट कूटनीति त भारत र पाकिस्तान बैर बनेको देशमा पनि दुवै देशका राष्ट्राध्यक्षहरूले क्रिकेट डिप्लोमेसी गरे। तपाईँलाई थाहा छ, जब इस्लामोफोबियाले ग्रसित पश्चिमी जगत थियो, त्यस बेला लिभरपुलका फुटबल खेलाडी मोहम्मद सलाह जब बाहिर निक्ले, उनी मुसलमान बनेनन्, उनी त खेलाडी बन्थे। के हाम्रो राष्ट्रिय टिममा क्रिकेटमा होस् फुटबलमा होस् के देश एक ठाउँमा छैन र? आइभरी कोस्टका एउटा जब 2005 सालमा आइभरी कोस्टमा फिफाको च्याम्पियनसिप भयो, त्यस बेला इसाई र मुसलमानहरू लडाइँ लडिरहेका थिए। क्याप्टेन डेनियल ड्रोग्बाले तपाईँहरूले गृहयुद्ध रोक्नुहोस्, हामीलाई एक भएर हामीलाई विश्वकप लड्न दिनुहोस् भनेर जो ड्रोग्बाले 2005मा भनेका थिए, त्यसपछि आइभरी कोस्टले गृहयुद्ध रोकेको थियो। तपाईँहरूलाई अझ राम्रो थाहा छ, 1936को हिटलरको नाजी जर्मनीले जब ओलम्पिकमा दबाब दिइरहेको थियो, त्यस बेला जर्मनीका खेलाडी क्याप्टेनले अमेरिकन खेलाडीलाई अँगालो मारेपछि विश्वलाई नयाँ सन्देश दिएको थियो। अब मोहम्मद अलीको नाम क्यासियस क्लेबाट जब उनी मोहम्मद अली बने, उनले भियतनाम युद्धको भियतनाम वारको विरुद्धमा उनले आवाज उठाए। त्यस पछाडि उनलाई प्रतिबन्ध लगाइयो र खेलैबाट प्रतिबन्ध। अरू अरूले गर्न सक्छन् भन्ने विश्व दृष्टान्त छ। त्यसैलाई हामीले यो मञ्चमा ल्याएको हो। तपाईँ खेलाडी नायकहरू, हाम्रो नेपालगञ्जको समाजहरू यसलाई यही गौरवता नेपालगञ्जको सेन्सिटिभ सहरमा सद्भावको सहरलाई अझ सद्भाव कसैले खजबज्याउन चाहन्छ भने तपाईँहरू अगाडि आउनुपर्दछ र हामी साहित्यिक भूमिकामा रहेका मान्छे तपाईँहरूको नेतृत्वमा स्वीकार गर्छौँ। खेलाडीमा जात हुँदैन, धर्म हुँदैन, क्षेत्र हुँदैन। त्यो संवेदना, त्यो सन्देश दिनको लागि पुस्तकालयले यो कार्यक्रम गरेको हो।